हेलो साथीहरू, नमस्ते। आज हामी जान्नेछौँ धनीहरू पैसाको लागि काम गर्छ कि गर्दैन यसको बारेमा। धनीहरू, तपाईँलाई यहाँ एउटा फेमस बुक रिच ड्याड र पुवर ड्याडको टपिकमा छ, धनीहरू पैसाको लागि काम गर्दैन र किन गर्दैन यसको बारेमा फुल डिटेलमा यो भिडियोमा जान्नेछौँ, सुन्नेछौँ। म हजुरलाई यो एक एक पोइन्ट पढेर हजुरहरूलाई यसको विस्तारमा जानकारी गराउँछु। त साथीहरू, प्लिज सुरु गर्नुभन्दा पहिला हजुर च्यानललाई सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। ल, धनीहरू पैसाको लागि काम गर्छ गर्दैन बारेमा एउटा छोराले आफ्नो बुवालाई सोध्दो रहेछ कि बुवा, धनी बन्न कसरी धनी बन्न सकिन्छ भन्ने एउटा छोराले आफ्नो बुवालाई प्रश्न गरेको रहेछ। अनि बुवाले के भन्दै रहेछ थाहा छ? बुवा साझा पत्रिका पढिरहेको थिए। त्यतिखेरै उहाँले प्रतिशत गर्न थाल्नुभयो, छोरा तिमी धनी बन्न किन चाहन्छौ भन्ने बुवाले पनि छोरालाई सोधे। किनभने आज जिमीको अनि छोराले के हेरेको रहेछ भने जिमी उसको क्लासमेट एउटा साथी थियो, त्यसले आफ्नो वरिपरिको चारवटा साथीलाई लगेको रहेछ पिकनिकमा, जुन समुद्र किनारमा थियो हैन। त्यहाँ लग्दा चारवटा साथीलाई लगेर उस र जुन अहिले रोबर्ट छ र उसको साथी एउटा माइक छ उसलाई लगेन। यसको बारेमा सोद्धाखेरि उसको बुवाले किन लगेन भने उसको छोरा उनीहरू गरिब थिए र त्यही भएर जिमीले उनीहरूलाई लगेन। उसको बुवा एकदमै चकित पर्यो र सोध्दैछ, हजुर त्यसो भन्यो मैले रुन्चे बाजा भने बुवाले आफ्नो टाउको हलाउनु भयो, आफ्नो नाकमा चस्मा हटाउँदै अखबार पढ्न थाल्नुभयो। उहाँको जवाब प्रतिशत गर्दै बिर्सिरहे। यो सन् 1956को कुरा हो। त्यस बेला म 9 कक्षामा पढ्दै थिएँ। त्यो आजभन्दा 1956को कुरा हो यो स्टोरीको, जुन त्यतिखेर त्यो 9 क्लासमा पढिरहेको थियो, जहाँ धनीको छोराछोरीहरू पढ्थे। हामी सुगर प्लेटफर्म एउटा त्यो कम्पनी थियो, एउटा कम्पनीको भित्र स्कुल थियो, त्यहाँ सबै धनीको एकाउन्टेन्ट, बिजनेसम्यान, डक्टर सबैको छोराछोरीहरू त्यहाँ पढ्थे। तर तिनीहरू पनि त्यहीँ पढ्थे। तर के हुन्थ्यो भने माइकहरू पढ्ने स्कुलमा धेरै जस्तो धनीको छोराहरू 1 देखि 5 क्लाससम्म पढ्थ्यो। हाम्रो गाउँमा पनि त्यस्तै हुन्छ, गरिबको छोराहरू त्यहीँ निरन्तर पढ्दै जान्छ, 5देखि नै सुरुवात गर्छ। तर धनीको छोराहरू त्यहाँ पढ्दैन, त्यहाँबाट 5 क्लासबाट अब अगाडि ठुलो सहरमा जान्छ पढ्नलाई, राम्रो स्कुलमा जान्छ पढ्नलाई। पहिलाको जमाना पनि त्यस्तै हुँदै थियो। त्यसपछि मेरो बुवाले पढ्दै गरेको पत्रिका राख्नुभयो। उहाँको सोच हुनुहुन्थ्यो, मलाई थाहा थियो। उहाँले बिस्तारै भन्नुभयो, यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले पैसा बनाउन सिक्नुपर्छ। मैले सोधेँ, पैसा बनाउने कसरी सिकिन्छ? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमाग प्रयोग गर। त्यसपछि उहाँ पुनः चुपचाप बस्नुभयो। उहाँको चुप रहनुको आश्चर्यले बताउँदै थियो, बस म योभन्दा बढी बताउन सक्दैन भनेर। यसमा यति मात्र बताउन सक्छु कि मलाई अरू नसताऊ, उसको बुवाले भन्यो। एकजना साझेदारी भए। भोलिपल्ट बिहान मैले आफ्नो सबभन्दा मिल्ने साथी माइकलाई आफ्नो बुवाले भन्नुभएको कुरा भने। मलाई यदि भएसम्म त्यसको स्कुलमा म र माइक मात्र गरिबको छोरा थियौँ। माइक पनि म जस्तै भाग्यले त्यस स्कुलमा पढ्दै थियो यस्तो लाग्थ्यो। कसैले टोलवासीको बालबच्चालाई त्यस स्कुलमा अनिवार्य भर्नाको लागि नियम निश्चित गरिदिएको थिएन। फलस्वरूप हामीले पनि धनाढ्यको सन्तान सरह त्यस स्कुलमा पढ्न पाएको थियौँ। हामी गरिब नै भन्ने थिएनौँ। तुलनात्मक रूपले हामीसँग धनाढ्य बालबच्चासँग हुने कुराहरू थिएन। नयाँ बेसबल, नयाँ ग्लोभ्स, नयाँ पन्जा, नयाँ साइकल्सहरू थिएन। बुवाआमाले हाम्रो आवास, भोजन र लत्ता कपडा पूर्ति गर्नुहुन्थ्यो, तर आधारभूत चिज बाहेक हामीसँग अरू केही थिएन। मेरो बुवा भन्नुहुन्थ्यो, यदि तिमीले कुनै वस्तुको आवश्यक छ भने त्यसको लागि काम गर। हुन त मलाई धेरै चिजको आवश्यक थियो, तर जाबो 9 वर्षको बच्चाले गर्न सक्ने काम के नै थिए र? माइकले सोधे, त्यसो भए पैसा कमाउन हामीले एक गर्नुपर्छ। मलाई थाहा छैन, मैले भने, तर के तिमी यसको लागि मेरो पार्टनर बन्न चाहन्छौ? उसले आफ्नो पार्टनर माइकलाई सोध्यो। उसले सहमति जनायो। त्यसो शनिबार बिहान माइक मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामीले दुवै बिहानभर पैसा कसरी कमाउने भन्ने सोचिरह्यौँ। हामीले दुवै बिहानभर पैसा कसरी कमाउने भन्ने सोचिरह्यौँ। केही समय हामीले जिमको समुद्री किनारको घरमा आनन्द लिइरहेको केटाकेटीको बारेमा पनि कुरा गऱ्यौँ। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेको थियो भन्दै सम्झिँदै हामीले अलिअलि चित्त दुख्थ्यो, तर यो चित्त दुखाइ राम्रो लाग्थ्यो, किनभने यसले हामीले पैसा कसरी कमाउन सकिन्छ भन्ने सोचप्रति गर्थ्यो। त्यस दिन दिउँसो माइकलले कुनै विज्ञानको किताब पढेको कुराले हाम्रो दिमागमा बिजुली चम्क्यो। उत्साहित भएर हामीले आपसमा हात मिलायौँ र साझेदारीको लागि एक व्यापारलाई स्वीकार्यौँ। त्यसपछि केही हप्तासम्म म र माइकले टोली छिमेकमा दौडधुप गर्यौँ। हामीले प्रत्येक घरको ढोका खटखटाउँदै उनीहरूले आफूले प्रयोग गरेको टुथब्रसको ट्युब हाम्रो लागि राखिदिनु अनुरोध गर्यौँ। हामीले हरेक साथीले पनि अनुरोध गर्यौँ। हाम्रो कुरा आश्चर्य मान्दै धेरैजसो छिमेकीले हाम्रो कुरा माने। कोहीले सोध्न थाले उनीहरूले खाली तिमीहरूले खाली ट्युब किन चाहियो? हामीले उनीहरूले भन्थ्यौँ, हामी यो तपाईँहरूलाई अहिले बताउन सक्दैनौँ, यो एउटा बिजनेसको रहस्य हो। हप्ता दिनपछि मेरी आमा धेरै दुखी हुनुभयो। हामीले उहाँले प्रयोग गर्ने वासिङ मेसिन नजिकै हाम्रो कच्चा पदार्थ थुपारेको थियौँ। कहिलेकाहीँ केचपको खाली सिसा राख्ने गरेको खैरो कार्डबोर्डको बाक्सामा समेत टुथपेस्टको खाली ट्युब भरिँदै थियो। आखिरी एक दिन आमाको धैर्य बाँध टुट्यो। उहाँ सबैले फालेको फोहोर टुथपेस्टको ट्युब हेर्दा हेर्दा थाकिसक्नु भएको थियो। उहाँले सोध्नुभयो, तिमीहरू के गर्दैछौ? पहिलो हामीले कारण बतायौँ। उहाँ झन् रिसाउनुभयो, भन्नुभयो, म अब तिमीहरूबाट यो एउटा बिजनेसको रहस्य हो भन्ने सुन्न चाहन्न। तिमीहरू आफै यसलाई सफा गर्छौ कि म बाहिर फ्याँकिदेऊ? माइक र मैले उहाँलाई हात जोड्दै बिन्ती बिसाए भन्यौँ, आमा, चाँडै नै हाम्रो जम्मा गर्ने योजना पुरा हुन्छ, तब छिट्टै उत्पादन सुरु गर्नेछौँ। हामी केही साथ पर्खिँदैछौँ। जसको टुथपेस्ट सकिनेवाला छ। हामीले उहाँलाई सम्झ्यौँ। उहाँले हामीलाई एक हप्ता थपिदिनुभयो। उत्पादन सुरु हुन दिन नजिकै आइरहेको थियो। दबाब बढिरहेको थियो। हाम्रो व्यवहार उसीकै मालिक अर्थात् मेरी आमाले हाम्रो पहिलो साझेदार कम्पनीलाई ठाउँ खालीको लागि सूचना थमाइदिनु भएको थियो। अब आफ्नो साथीलाई टुथपेस्ट ट्युब चाँडो खाली गर्न दबाब दिने काम माइकको कान्धामा थियो। एक दिन धेरै पटक ब्रस गर्नुपर्छ भन्ने वाक्य जोडेर भए पनि टुथपेस्ट ट्युब चाँडो खाली गराउन थाल्यो। म उत्पादन प्रक्रियालाई अघि बढाउन जुटेँ। एक दिन मेरो बुवा आफ्नो एक साथीको कारमा चढेर पोर्च आउनुभयो। उहाँले 9 वर्षीय दुई बालकको उत्पादन प्रक्रियाको लागि समर्पित भएर लगेको देख्नुभयो। उहाँको आश्चर्यको सीमा रहेन। त्यहाँ चारैतिर सेतो पाउडर छरिएको थियो। एउटा लामो टेबलमा स्कुलबाट ल्याएको दुधको साना साना डिब्बा थियो। हाम्रो पारिवारिक हिव चिग्रिल रातो कोइलाको भुङ्ग्रामा दन्किरहेको थियो। बुवाले बिरालो चालेर बिस्तारै हिँडेर हाम्रो नजिक आउनुभयो। हाम्रो उत्पादन प्रक्रियालाई पोर्चमाथि कब्जा गरिसकेकोले उहाँले कार बाहिर राख्नु पर्यो। उहाँ र उहाँको साथी नजिक आइपुगेपछि कोइलामाथि राखिएको स्टिलको भाँडो देख्नुभयो। त्यस भाँडोमा टुथपेस्टको ट्युब पग्लिरहेको थियो। त्यसबेला टुथपेस्ट प्लास्टिकको ट्युबमा आउँदैनथ्यो। ट्युब सिसाबाट बनेको हुन्थ्यो। जब ट्युबहरू पग्लेर झोल बन्थे, त्यो पग्लेको सिसा आल्मुनियमलाई हामीले सानो प्वाल भएको दुधको डब्बामा पारिरहन्थे। दुधको यी डब्बामा प्लास्टर अफ पेरिस भरिएको थियो। चारैतिर फैलिएको सेतो सेतो पाउडर प्लास्टर नै थियो, जसमा पनि पानी हालिएको थियो। हतारले गर्दा मैले ब्याग ढलाउन पुगेँ। प्लास्टर पोखिएर भर्खरै हिउँको हुडरी आएको जस्तो देखिँदै थियो। दुधको डिब्बालाई बाकसले ढाकेर भित्रपट्टि प्लास्टर अफ पेरिसको साँचो राखिएको थियो। बुवा र उहाँको साथीले हामीलाई हेरिरहेको थियो। हामी चाहिँ पग्लिरहेको आल्मुनियम प्लास्टर अफ पेरिसको क्युब सानो प्वालमा भरिरहेका थियौँ। होसियारीसँग मेरो बुवाले भन्नुभयो। टाउको नउठाइकन मैले सहमति जनाएँ। आखिर जब आल्मुनियम खन्याउने काम सकियो, मैले स्टिलको भाँडालाई तल राखिदिएँ। त्यसपछि बुवापट्टि हेरेर मुस्कुराउँदै उहाँले पनि थोरै मुस्कुराएर सोध्नुभयो, तिमीहरू के गरिरहेको छौ? तपाईँ बताए जस्तै गर्दैछौँ। हामी धनी बन्न गइरहेको छौँ।
मैले भने। माइकले टाउको हल्लाउँदै मुस्कुराउँदै भन्यो, हो बुवा, हामी दुवै यो कम्पनीको पार्टनर हो। बुवाले सोध्नुभयो, अनि यो प्लास्टरको साँचामा के छन्? मैले भने, हेर्नुहोस् त, यसमा धेरै राम्रो चिज छन्। सानो हथेडाले मैले सिल ठोकेँ। बाहिरको खोल फुट्यो। होसियारी साथ मैले माथिको आधा प्लास्टर हटाउँदै एल्युमिनियमको एउटा सिक्का बाहिर खस्यो। हे भगवान, तिमीहरूले एल्युमिनियमको सिक्का गलाउँदै थियौ? हजुर हो, माइकले भन्यो। हामीले त्यही गर्दै थियौँ जुन तपाईँले हामीलाई भन्नुभएको थियो। हामी पैसा बनाइरहेको छौँ। मेरो बुवाको साथी जोडसँग हाँस्न थाल्नुभयो। मेरो बुवा टाउको हल्लाउँदै मुस्कुराउँदै थाल्नुभयो। उहाँको अघिल्लोतिर आगो र टुथपेस्टको बक्ससँगै सेतो धुलो लटपटिएको थियो। बालक उभिएको थियो। हामीहरू मुख च्यातेर खुलेर मुस्कुराइरहेको थियौँ। उहाँले यी सबै कुरा छोडेर घर अगाडिको खाली ठाउँमा बस्दै गएर भन्नुभयो। एकछिनपछि हाँस्दै उहाँले हामीलाई जालसाजी र ठगी शब्दको अर्थ बताउनुभयो। त्यो सुनेपछि त हाम्रो सबै सपना चकनाचुर भयो। त्यसो भए तपाईँको भनाइको तात्पर्य यो गैरकानुनी काम हो? काँपेको स्वरमा माइकलले सोध्यो। बुवाको साथीले छोडिदिनुहोस्, बालकहरू सायद आफ्नो जन्मजात प्रतिभालाई विकसित गरिरहेको होलान्। मेरो बुवाले उसलाई एक टकले घुर्दै हेर्नुभयो। बुवाले सानो नर्म स्वरमा भन्नुभयो, हो, यो गैरकानुनी हो, तर तिमीहरूले रचनात्मक र मौलिक विचारलाई मूर्त रूप दिँदैछौ। भविष्य यो कुरा काम लाग्छ। यसै गरी अगाडि बढ्दै जाऊ। मलाई तिमीहरूमाथि गर्व छ। निराश भए माइक र म लगभग 20 मिनटसम्म चुपचाप आफ्नो टाउको समातेर बसिरह्यौँ। त्यसपछि हामीले सबै फोहोर सफा गर्न सुरु गर्यौँ। पहिलो दिनमै हाम्रो बिजनेस चौपट भइसकेको थियो। पाउडर सफा गर्दै मैले माइकले भने, मलाई लाग्छ जिमी र उसको साथीहरू भनेझैँ हामी साँच्चै गरिब छौँ। मैले यस्तो भन्नुन्जेलसम्म बुवा जान लाग्नै सक्नुभएको थियो। हाम्रो कुरा सुनेपछि उहाँले भन्नुभयो, नानी हो, तिमीहरू त्यतिखेर गरिब ठहरिनेछौ जतिखेर हार मान्नेछौ। सबभन्दा महत्त्वपूर्ण कुरा तिमीहरूले केही गर्यौ। धेरै मानिस धनी बन्नको मात्र गरिरहन्छ, तर त्यसको सपना मात्र देखिरहन्छ। तर तिमीहरूले केही गरेको छौ। मलाई तिमीहरू दुवैप्रति गर्व छ। म फेरि भन्छु, अगाडि बढ्दै जाऊ, हरेस नखाऊ। माइक र चुपचाप उभिरहे। यी शब्द मिठा थिए, तर अब के गर्नुपर्ने हामी थाहै थिएन। त्यसो भए तपाईँ किन धनी हुनुहुन्न? मैले सोधेँ। किनभने मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय लिएका थिएँ। शिक्षकले धनी बन्ने बारेमा सोच्दैनन्, खालि पढाउन मन पराउँछ। मैले तिमीहरूलाई सहयोग गर्न सक्थेँ होला, तर वास्तवमा म पैसा कसरी कमाउने भनेर जानिँदैन। माइक र म फर्की आफ्नो सफाई अभियानमा जुट्यौँ। बुवाले भन्नुभयो, यदि तिमीहरू धनी कसरी बन्न सकिन्छ भन्ने सिक्न चाहन्छौ भने मसँग नसोध माइक, तिमी यसको जवाफ आफ्नो बुवासँग सोध। माइकले आश्चर्य मान्दै सोध्यो, मेरो बुवासँग? मेरो बुवाले दोहोऱ्याउँदै भन्नुभयो, हो, तिम्रो बुवासँग। तिम्रो बुवा र मेरो ब्याङ्कर हितैषी मित्र हुन्। उनले तिम्रो बुवाको धेरै पटक प्रशंसा गरिसकेका छन्। पैसाको बारेमा तिम्रो बुवासँग धेरै जवाब छ। माइकले आश्चर्यचकित हुँदै प्रश्न गर्यो, मेरो बुवा त्यसो भए धनी छोराछोरीसँग जस्तै हामीसँग किन शानदार कार, अलिसान महल छैन त? बुवाले जवाब दिनुभयो, हेर, शानदार कार र अलिसान महल हुँदैमा मान्छे धनी हुन्छ भन्ने निश्चित हुँदैन। अर्को कुरा, ती चिज हुँदैमा उसले पैसा बनाउन कला जानेको हुन्छ भन्ने सकिँदैन। जिमीको बुवा पनि सुगर प्लान्टेसनमा काम गर्छन्। उनी र ममा धेरै फरक छन्। उनी एउटा प्राइभेट कम्पनीको लागि काम गर्छ भने म सरकारको कम्पनीलाई उनको कार किनेर दिन्छ। आजकल सुगर कम्पनीको आर्थिक सङ्कट फसेको छ। अब केही समयपछि नै उनीसँग पनि केही बच्ने छैन। माइक, तिम्रो बुवा अलि भिन्नै हुनुहुन्छ। मलाई लाग्छ उहाँ एउटा साम्राज्य बनाउँदै हुनुहुन्छ। केही वर्षभित्र धेरै धनी बन्नुहुनेछ। यो कुरा सुनेर माइक र म एकपल्ट पुनः रोमाञ्चित भयौँ। नयाँ उत्साहको साथ हामीले असफल व्यवसायको फोहोर सफा गर्न सुरु गर्यौँ। सफाई गर्दा गर्दा कहिले र कसरी माइक बुवासँग कुरा गर्ने भनेर योजना बनायौँ। समयमा के थियो भने माइकको बुवा धेरै काम गर्नुहुन्थ्यो।
र राति अबेरसम्म घर फर्किनुहुन्थ्यो। उहाँसँग कैयौँ बेर वेयर हाउस, कन्स्ट्रक्सन कम्पनी, स्टोर्सको श्रृङ्खला र तीनवटा रेस्टुरेन्टको थिए। रेस्टुरेन्टको कारण नै उहाँलाई घर फर्कन ढिला हुन्थ्यो। सफाइ सकेपछि माइक बस चढेर आफ्नो घर गयो। जति ढिलो घर फर्के पनि ऊ आफ्नो बुवासँग कुरा गर्नेवाला थियो। उहाँ हामीलाई धनी बन्ने तरिका सिकाउनको लागि तयार हुनुहुन्छ या छैन भन्ने सोध्नेवाला थियो। माइकले आफ्नो बुवासँग कुरा गरिसकेको छ। गरेपछि जति नै अबेला भए पनि त्यस विषयमा मलाई पनि फोन गरेर वाचा गरेको थियो। अब आगामी यो यसपछि के हुन्छ भने आगामीको भिडियोमा जान्नेछौँ। हस्त, नमस्ते, जय नेपाल।